नेपालका नेताहरू तयार भएन भने इन्डियाको दलाल हुँदैन, नेपालका नेताहरू तयार भएन भने अमेरिकी दलाल हुँदैन।
जेनजी पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँ मुलुकको भविष्य मात्र होइन, तपाईँ मुलुकको वर्तमान पनि हो।
बालेन, तपाईँ, हर्क साम्पाङ जस्ता युवाहरू एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ।
पेजको डकुमेन्ट दिएँ, अह नो, किनभने उहाँहरूलाई गर्नु नै छैन। यो त होना ही था भन्छ नि, यो हुनु नै थियो, यो चाँडो कुरा हो, यो त होना ही था।
ड्रिम आज चाहिँ के छ भने जेनजीसँग हाम्रो पुस्ताभन्दा धेरै ठुलो सपना छ। त्यो
फुटेर भन्दा पनि जुटेर हामी लाग्यौँ भने, बल्ल युनाइटेड भयौँ भने, चाहे विश्वको शक्ति होस् चाहे आन्तरिक शक्तिहरू हुन्, यी शक्तिहरूले हामीलाई हल्लाउन सक्दैनन्।
नेपालको अहिलेको सबभन्दा ठुलो समस्या भनेको दुईटा हो, एउटा भनेको सिस्टम, अर्को भनेको इकोनोमी।
सपना नै सबैभन्दा ठुलो शक्ति हो। Imagination is the power. तपाईँहरूको त्यो इमेजिनेसनलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो।
5 देखि 7 वर्षभित्र ट्रिलियन डलरको इकोनोमी बन्न सक्छ, हामी ट्रिलियनियर क्लबमा पुग्न सक्छौँ। त्यो म एक्सन प्लान देशभरिका टिभीमा लाइभ गरेर देशमा भनिएका सबै अर्थविदहरू अहिले राखेर म प्रेजेन्ट गर्छु।
जेएनजी भाइ बहिनीहरूले गरेको आन्दोलनलाई यो एउटा घटना थियो। घटनाको तीनवटा आयाम हुन्छन्, सत्य, तथ्य र कथ्य। यो अब कथ्यको पछाडि नलाएर यो बलिदानलाई तपाईँको साकार पार्न
समय कठिन हुनेछ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा मित्रहरू, मेरा जेनजीका मित्रहरू, म सधैँ तपाईँहरूको साथमा हुने।
श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवार र घाइते जति पनि हुनुहुन्छ उहाँहरूमा समवेदना प्रकट गर्न चाहन्छु।
देशलाई निस्वार्थ रूपमा माया गर्ने व्यक्तिहरू पनि यहाँ थुप्रै हुनुहुन्छ देशमा।
मैले पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि लगेर दिएँ, केपी ओली प्रधानमन्त्री हुँदा पनि लगेर दिएँ, उहाँले धोती लगाइदिनु भयो, किन उहाँलाई सुन्नु नै छैन त्यो कुरा।
युनाइटेड भयौँ भने चाहे विश्वको शक्ति होस् चाहे आन्तरिक शक्तिहरू हुन्, यी शक्तिहरूले हामीलाई हल्लाउन सक्दैनन्।
हरूलाई एउटा मेरो तर्फबाट
सुझबुझका साथ एकदमै तपाईँको चाहिँ फुक फुक कर कदम उठाउने भन्छ नि, एकदमै सोचबुझका साथ तपाईँले कदम अगाडि बढ्नुभयो।
श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवार र घाइते जति पनि हुनुहुन्छ उहाँहरूमा समवेदना प्रकट गर्न चाहन्छु। मलाई चाहिँ के भने म अलिकति भाड भन्दा नि हुन्छ है, एक्जिस्टिङ सिस्टममा चाहिँ अलिकति साथीहरूलाई मैले अनुरोध गरेँ, तपाईँले साउन्ड निकालिदिनु भयो भने त्यो साउन्ड आउला त्यहाँ होइन, मेरो साउन्ड पनि अलिकति गर्नुहोस्। सबभन्दा पहिला के छ भने नेपालमा पटक पटक हरेक 10 वर्षमा हामीले शासन फेर्ने कुरा किन गर्यौँ? समस्या शासनमा थियो अथवा अन्तै कतै थियो? मेरो डायग्नोसिस भन्नुहुन्छ भने चाहिँ समस्या शासनमा भन्दा पनि समस्या कहीँ अन्त थियो। तपाईँको औँलामा घाउ छ, यता सुन्नुहुन्छ दुख्या छ, यता सुन्नुहुन्छ दुख्या छ, यता सुन्नुहुन्छ दुख्या छ, त्यो औँलामा घाउ भएको थाहा पाउनु भएको छैन। नेपालको अहिलेको सबभन्दा ठुलो समस्या भनेको दुईटा हो, एउटा भनेको सिस्टम, अर्को भनेको इकोनोमी। तपाईँ हेर्नुहोस्, म हिजो दिनगुणीमा हिँड्दै थिएँ, हिँड्दा हिँड्दै यसो मोबाइल चलाउनको यहाँ ड्याङ्ग ठोक्यो। हेर्नुहोस्, बिच बाटोमा एउटा मन्दिर बनाउनेले बाटोमा राखिदिएर छ भाटा, हेर्दाखेरि सामान्य लाग्छ नि तपाईँलाई होइन? त्यही चिज युरोपमा हुन्थ्यो भने त्यसले मिलियनमा पेनाल्टी तिर्थ्यो, मिलियनमा। अमेरिकामा हुन्थ्यो भने मिलियनमा पेनाल्टी तिर्थ्यो। हेर्नु यहाँ गाउँ बाटोमा हिँड्दा हिँड्दा बाटोमा एउटा भाटो छ क्या, किनभने यो इरेस्पोन्सिबिलिटीको पराकाष्ठा हो। इकोनोमी 3 वर्षभित्र $200 बिलियन 5 गुणा बढाउन सकिन्छ भनेर मैले पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पनि लगेर दिएँ, केपी ओली प्रधानमन्त्री हुँदा पनि लगेर दिएँ, उहाँले धोती लगाइदिनु भयो, किन उहाँलाई सुन्नु नै छैन त्यो कुराहरू। मैले फिगरमा दिएर भने यसो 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 गरेर इकोनोमी कन्भर्ट गर्न सकिन्छ। नेपाल त ब्यारेन ल्यान्ड हो, त्यो मात्र होइन हेभन ल्यान्ड हो, नेपाल स्वर्ग हो, यहाँ यसरी काम गर्न सकिन्छ। मैले 42 पेजको डकुमेन्ट दिएँ, अह नो, किनभने उहाँहरूलाई गर्नु नै छैन। यो त होना ही था भन्छ नि, यो हुनु नै थियो, यो चाँडो कुरा हो, यो त होना ही था। अब यसमा हेर्नुहोस्, अब यसमा चाहिँ कतिपय साथीले के भन्नुहुन्छ, यो अमेरिकन डिजाइन हो, कतिपय साथीले के भन्नुहुन्छ, यो इन्डियन डिजाइन हो, कसैले अरूलाई लाउनुहुन्छ। म चाहिँ के भन्छु भने म आजको दिनमा मेरो त पिएचडीको थेसिस नै जियो पोलिटिक्स हो है, फेरि अर्को पनि याद गर्नु, जियो पोलिटिक्स नेपालको सबभन्दा ठुलो प्रब्लम हो, प्रोभाइडेड नेपालका नेताहरू तयार भएन भने इन्डियाको दलाल हुँदैन, नेपालका नेताहरू तयार भएन भने अमेरिकी दलाल हुँदैन। अमेरिकामा अहिले ट्रम्प आएर चलाइरहेको छैन नि यहाँ, अथवा इन्डियाको मोदी आएर चलाइरहेको छैन, हाम्रै दाजुभाइ भित्रका गद्दारहरूले यहाँ दलाल बनेका छन्।
अब हामीले के गर्नुपर्छ भने नेसनल इन्टिग्रिटी। मैले 3 दिन अगाडि मात्र निर्णय गरेँ, मेरो बुवा आमालाई भने हामी 4 भाइ छोरा छौँ, सम्झिनुहोस् एउटा छोरो जन्मिया थिएन। म जुन मुभमेन्टमा लाग्दैछु त्यो मुभमेन्टले अब मलाई बाँच्न नदिन सक्छ अथवा मेरो लाइफमा थ्रेट आउन सक्छ। अनि त्यही डरमा हामी अगाडि हिँड्यौँ भने जो डरेका हो मरेका हुँदै हुँदैन। अब हामीले नेपालको यति यति कमजोर संरचना बनिसकेको छ कि तपाईँको कर्मचारी तन्त्रमा प्रधानमन्त्रीको भिजिट जानुभन्दा अगाडि नै त्यसको टेबलमा गएर यो प्रस्ताव नलैजाए भनेर भनिसकेका हुन्छ। प्रधानमन्त्रीले के बोल्ने, एग्रिमेन्ट के गर्ने कुरा प्रधानमन्त्रीलाई थाहा हुन्न, पहिले बनाइसकेको हुन्छ, फाइलमा तयार गरेको हुन्छ। यसो हेर्दा त ला चिप्ल्यो। तपाईँलाई थाहा छ गण्डकमा हुनुपर्छ 4 लाख मेगावाट, सरी 1.5 लाख मेगावाट बिजुली निःशुल्क दिने भनेर एग्रिमेन्ट गर्ने कुरा भयो। त्यहाँ लेख्ने बेला के लेख्छ, मेगा युनिट लेखिदिएछ, चिप्ले सबै। हेर्नुहोस् त्यो लेखा कसले भन्दाखेरि उतापट्टिका कर्मचारीले यता कर्मचारीलाई घुमाएर लेखाइदिइसकेका थिए। हाम्रो यति नाला मान्छे हो, 100 कन्ट्रीका मिलिनियर बिलिनियरसँग डिल गरेर मान्छे। म तपाईँलाई के भन्छु भने नेपालको इकोनोमी 5 देखि 7 वर्षभित्र ट्रिलियन डलरको इकोनोमी बन्न सक्छ। हामी ट्रिलियनियर क्लबमा पुग्न सक्छौँ। त्यो म एक्सन प्लान देशभरिको टिभीमा लाइभ गरेर देशमा भनिएका सबै अर्थविदहरू अहिले राखेर म प्रेजेन्ट गर्छु, how is it possible भनेर, र म मेरो सबै कुरा देखाउँछु। त्यस कारणले अब हाम्रो के छ भने अबको हाम्रो चेन्जको एजेन्डा भनेको चाहिँ चेन्ज विथ सस्टेनेबिलिटी। त्यो सस्टेनेबिलिटीको लागि चाहिँ इकोनोमिक चेन्ज चाहिन्छ र पब्लिकको लाइफ अपलिफ्टमेन्ट चाहिन्छ। त्यसको लागि चाहिँ I am here as a backbone.
धन्यवाद। सर्वप्रथम म यो शहादत प्राप्त गर्नुभयो जेनजी पुस्ताले, उहाँहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज त्यही जेनजी आन्दोलनको जगमा आज यो मुलुकमा युगान्तकारी परिवर्तन भएको छ। तर परिवर्तन हुनु मात्र ठुलो कुरो होइन। कहिलेकाहीँ के हुन्छ भने change is inevitable but progress is not. हरेक चाहिँ परिवर्तनले त्यसले प्रगति नै जन्माउँछ भन्ने छैन। कहिलेकाहीँ परिवर्तनले अर्को विनाश पनि जन्माउन सक्छ। त्यसकारण यो घडीमा यो जुन परिवर्तन आएको छ, यो परिवर्तनलाई प्रोग्रेसमा कसरी रूपान्तरण गर्ने, कसरी चाहिँ प्रगतिमा रूपान्तरण गर्ने, राष्ट्र निर्माणमा कसरी रूपान्तरण गर्ने, यो चुनौती हामीसँग छ। जेनजी पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँ मुलुकको भविष्य मात्र होइन, तपाईँ मुलुकको वर्तमान पनि हो। तपाईँले आज जुन कदम चाल्नुहुन्छ त्यसबाट यो मुलुकको भविष्य पनि निर्माण हुन्छ, वर्तमान पनि निर्माण हुन्छ। त्यसकारण यो धेरै ठुलो ऐतिहासिक जिम्मेवारी छ। आज चाहिँ के छ भने जेनजी पुस्ताको सबैभन्दा ठुलो शक्ति भनेको सङ्ख्या मात्र होइन, त्यो चाहिँ ड्रिम। आज चाहिँ के छ भने जेनजीसँग हाम्रो पुस्ताभन्दा धेरै ठुलो सपना छ। त्यो सपना नै सबैभन्दा ठुलो शक्ति हो। Imagination is the power. तपाईँहरूको त्यो इमेजिनेसनलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। राष्ट्र निर्माणको नेपाल एउटा अनन्त सम्भावना भएको मुलुक हो, सम्भावनाको कमी छैन। यहाँ यो सम्भावनालाई फ्लुइड सिचुएसन छ, तरल सिचुएसन छ। त्यसकारण के छ भने हामी सबैको यो कोसिस हुनु पर्यो। र फेरि म के भन्न चाहन्छु भने एउटा कविता छ पाब्लो नेरुदाको, लाइफ will be hard. म तपाईँहरूकै लागि यो कविता भन्न चाहन्छु। Life will be hard, struggle will be hard, but my friend I will always with you. समय कठिन हुनेछ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा मित्रहरू, मेरा जेनजीका मित्रहरू, म सधैँ तपाईँहरूको साथमा हुने।
खबरदारी पनि गर्न चाहन्छु। के खबरदारी गर्न चाहन्छु भने फुटेर होइन जुटेर जानुपर्छ। आवेगमा मात्रै होइन, समझदारी र तपाईँको चाहिँ अलिकति छलफल सहकार्यबाट अगाडि बढ्नुपर्छ। यो देशमा भएको विथितिलाई ठाउँमा ल्याउनको लागि तपाईँ जस्ता युवाहरू, बालेन, तपाईँ, हर्क साम्पाङ जस्ता युवाहरू एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ। अन्य थुप्रै युवाहरू पनि हुनुहुन्छ जो अहिले पर्दा पछाडि हुनुहुन्छ, त्यति मिडियामा चर्चामा हुनुहुन्न। थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले देशको चिन्ता गर्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई समेटेर बरु तपाईँहरूलाई समेट्नको लागि हामीले के पहल कदमी गर्नुपर्छ, देशलाई निस्वार्थ रूपमा माया गर्ने व्यक्तिहरू पनि यहाँ थुप्रै हुनुहुन्छ देशमा। त्यस्ता व्यक्तिहरूले बरु हामी त्यो टिमलाई जुटाउने काममा बरु हामी लाग्छौँ। यसरी फुटेर भन्दा पनि जुटेर हामी लाग्यौँ भने, बल्ल युनाइटेड भयौँ भने, चाहे विश्वको शक्ति होस् चाहे आन्तरिक शक्तिहरू हुन्, यी शक्तिहरूले हामीलाई हल्लाउन सक्दैनन्। त्यस कारणले जुटेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र आन्दोलन जेएनजी भाइ बहिनीहरूले गरेको आन्दोलनलाई यो एउटा घटना थियो। घटनाको तीनवटा आयाम हुन्छन्, सत्य, तथ्य र कथ्य। यो अब कथ्यको पछाडि नलाएर यो बलिदानलाई तपाईँको साकार पार्नको लागि तपाईँहरूले असाध्यै सुझबुझका साथ आवेगमा मिडियामा बोल्दै यसो उसो भन्दै हिँड्नुभन्दा अलिकति सुझबुझका साथ एकदमै तपाईँको चाहिँ फुक फुक कदम उठाउने भन्छ नि, एकदमै सोचबुझका साथ तपाईँले कदम अगाडि बढ्नुभयो भने तपाईँहरूले लिड गर्ने हो, युथहरूले लिड गर्ने हो। हामीले चाहिँ तपाईँहरूलाई के साथ दिनुपर्छ, हामीले दिने साथको लागि हाम्रो साथ सधैँ हुनेछ। र म अहिले पनि भन्न चाहन्छु, यो सम्पूर्ण साथीहरूलाई समेटेर अगाडि बढ्नुहोस्। तपाईँलाई अग्रिम शुभकामना छ। देशको कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, देशलाई समृद्ध बनाउनुहोस्, हामी जस्ता व्यवसायीलाई वातावरण बनाइदिनुहोस्। म एउटा व्यवसायी हो, उद्यमी हो, हामीले कति ट्याक्स तिर्नुपर्छ हामी ट्याक्स तिर्छौँ, तर यो ट्याक्स तिर्ने वातावरण बनाइदिनुहोस्। अलिकति यो व्यवसायीहरूको पनि धेरै ठुलो दुविधामा छन्, लगानी गर्दा पनि अलिकति धेरै दुविधाहरू छन्। त्यस्तो हिसाबले तपाईँले एउटा वातावरण सिर्जना गरिदिनु भयो भने देशको विकास गर्न गाह्रो छैन। उद्यमीले इमान्दारपूर्वक ट्याक्स तिर्छन्, देशलाई सुशासनमा ल्याउनुहोस्। त्यो सुशासनमा आयो भने हामी अवश्य देशको पनि सम्बन्ध उन्नति हुन्छ, नेपालीको पनि उन्नति हुन्छ भन्दै फेरि पनि यहाँहरूलाई तपाईँले घोषणा गरेको जुन सपना छ त्यो सपना साकार होस्।